गाउँपालिका भित्रको वास्तविक तथ्याङ्क सङ्कलन गर्न घरधुरी संरक्षण गर्नु राम्रो हो, तर सर्वेक्षणको नाम सायद तथ्याङ्क सङ्कलन भन्दा पैसा जम्मा गर्ने उद्देश्यमा केन्द्रित रहेको देखियो, किनकि गाउँपालिकाले घरधुरी सर्वेक्षणमा घर धनीकै पैसा लियो, त्यो पनि 1000 रुपैयाँ। यसरी रसिदसहित हामीलाई जानकारी दिने नागरिक गौरीशंकर 5 का हुन्। गाउँपालिकाले घर नम्बर प्लेटको रकम नतिर्नेलाई सेवा सुविधाबाट वञ्चित गर्ने उर्दी जारी गर्यो र गाउँले भविष्यमा अप्ठ्यारो पर्ने हो कि भन्दै खुरुखुरु 1000 रुपैयाँ तिर्न बाध्य भए।
होइन, यो नम्बर प्लेट राखिदियो सर, अनि हामीले पैसा दिँदैन भनेन। ल 100-150 200सम्म ठिकै छ, 1000 त अलिकति मुस्किलै होला कि, हामीले त यो त दिनु सक्ला। अब त्यस्तै कोहीलाई समस्या हुन्छ त्यस्तो तिर्नु सक्दैन होला भनेको, ल दिए दिए नदिए यस्तो रातो कार्ड पाउँदैन भनेर यस्तो ऊ पनि दिएको छैन सर हाम्रो।
अब हामीलाई के थाहा र तपाईँको पर्छ भन्ने अरूले दिइसकेपछि हामीले नि एउटा व्यक्तिले विरोध गर्ने कुरा भएन। अनि त्यही भएर गुनासो गरेको छ, गाउँले पनि गरिरहेको छ।
अरूले चाहिँ गुनासो गर्नुभएको भएन?
अनि त्यही भएर हामीले अन्त पनि सोधेको, सोध्नु चाहिँ कालिम्चोकमा पनि लिएको छैन अरे, बिगो पनि लिएको छैन अरे भन्ने कुरा चाहिँ लिएको छैन अरे।
कालिम्चोकमा पनि लिएको छ अरे।
नागरिकलाई सेवा सुविधा दिनुपर्ने स्थानीय सरकारको यो प्रवृत्तिबाट स्थानीय निराश छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारालाई गौरीशंकर गाउँपालिकाले धज्जी मात्रै उडाएन, सेवा सुविधा नदिने डर र त्रास देखाएर पैसा असुल्यो। राहत दिनुपर्ने गाउँपालिका र जनप्रतिनिधिले नै स्थानीयलाई ठगे, हदैसम्मको बेइमानी गरे। स्थानीयको गुनासोपछि हामी केही दिन अघि गौरीशंकर गाउँपालिकाको कार्यालय पुगेका थियौँ, तर त्यहाँ न कर्मचारी थिए न जनप्रतिनिधि। गाउँपालिका अध्यक्षको कार्यकक्ष खाली थियो। स्थानीय सरकारले मालपोत दस्तुर, रजिस्ट्रेसन, व्यक्तिगत घटना दर्ता, अन्य सिफारिस लगायतका कामका लागि कानुन बनाएर शुल्क निर्धारण गर्न पाउँछ, तर घर नम्बर राख्नै पनि हजार हजार रुपैयाँ दस्तुर। स्थानीय कानुनकर्मी गाउँपालिकाको द्रव्य मोहलाई गैर कानुनी मात्र होइन, नागरिकमाथिको चरम ठगी भन्छन्।
स्थानीय तहहरूले आफै कानुन निर्माण गर्न सक्छन्। उनीहरूले कानुन निर्माण गरेर कुनै करहरू लगाएको छ भने उनीहरूको अधिकार क्षेत्रभित्र पर्छ। कानुन नबनाइकन गरेको छ भने त्यो अधिकार क्षेत्रभित्र पर्दैन। निर्णय मात्रै चाहिँ कानुन हुन सक्दैन।
गौरीशंकर गाउँपालिकामा करिब 2000 घर छन्, जसमध्ये वडा नम्बर 5 र 9 का करिब 700 घरमा नम्बरिङ गरिसकिएको छ। गाउँपालिका भरको घर नम्बरिङ सक्दा प्रत्येक घरबाट 1000 उठ्ने सोझो हिसाबले पनि गाउँपालिकाले घरधुरी नम्बर प्लेट बिक्री गरेरै 20 लाख हाराहारी उठाउनेछ।
ऊ के काम गर्दा ड्राइभरको हो कि व्यापारीको हो कि, त्यो भने हामीले कुनै काम गर्दा त्यो डाटाले चाहिँ हामीलाई को मान्छे कहाँ फिटर हुन सक्छ भनेर उहाँहरूकै रोजगारकै लागि, उहाँहरूकै व्यस्तताका लागि, उहाँहरूकै पर्यटनका लागि, उहाँहरूकै समृद्धिका लागि त्यो खालले हामीले अगाडि बढाएका हौँ।
एउटा गाउँपालिकाका लागि यो रकम धेरै नहोला, तर गरिब नागरिकका लागि 1000 रुपैयाँ, त्यो पनि घरधुरी प्लेटका लागि खर्चिनु पर्ने परिस्थिति विडम्बनापूर्ण हो।